पारा।
Easy go.
Good morning सबैजनामा। आज सिधै बाटोदेखि ड्युटी जान लाग्यो। आज त तिनजना छौँ। हिजो एक्लै थिएँ, हिजो अस्ति कहिलेकाहीँ एक्लै हुन्छु, कहिलेकाहीँ तिनजना भइन्छ। चट्ट किचडमा रातभरि पानी परेको कारणले मौसम आज पनि पानी पर्ला जस्तो छ। के गर्ने, डेलीको रुटिन यही हो। ट्याक्क अब उताबाट गाडी कुर्ने, बस कुर्ने, जाने। यो सधैँ भेटिन्छ यार, कम्पनीमा काम गर्दो रहेछ। सुक्नी सर, भाइको पारा फेरि सधैँ ह्यान्डसमै हो कि। मुलेट कट काटिदिएर आएको हिजो। ह्यान्डसम देखियो हो त यार। ल चट्ट बस कुरिन्छ, अब गइन्छ एकछिन पछाडि। सलक्क तिन पारामा आएर बस कुरियो कुरियो, 5 मिनट भइसक्यो यार, बसै आउन्न यार। यस्ता बुढाहरू पनि कम्पनीमा जान्छन् यार काम गर्न, हामी त थिता परियो। छि। ट्याक्क आएको बस पनि हो, गयो यार। यही बसमा आएको थियौँ। आइयो स्टेसन यार। यस्तोमा ल्याङ गर्यो कि यसले। बिहानको बिहान भ्यू बबाल छ नि, पानी परेर पुरै तालाब बन्यो। सलल हिँडिरहेछन् दुईजना युवाहरू। गाह्रो। म फेरि चिलमा आफ्नै पारामा। बबाल छ। कहाँ जान हिँडेका गाडी हुन्। भिडियो गर्न त मन लाग्ने रहेछ, आफ्नो बोली सुन्दा आफैलाई नराम्रो लाग्दो रहेछ कि, ठिस लाग्दो रहेछ। मान्छेले के गरे, भुँडी बनाउँदै। गाह्रो, आफ्नो बोली सुनेर आफैलाई ठिस लाग्ने रहेछ। गाह्रो छ जिन्दगीमा। म फेरि सधैँ पछाडिबाट जान्छु, अगाडिबाट जान्न। अहिले भाइले ट्याक्क ढोका खोल्छन् अनि जाने। सधैँ यस्तै हो म फेरि। यो बिहानको ड्युटी हालिदिएर यार बर्बाद। 3 बजे, 2 बजेको ड्युटी चिल हुन्छ क्या। आज पनि यस्तै हो पार्किङ। सलल। ल, अब सिधै 3 बजे छुट्टीपछि भेटौँला। ल, आज त 7 बजे चट्ट, 6 टु 7। ल, आज ओटी गरेर आइयो, ओटी आज नथुक्ने ओटी चल्यो आज। गाडी आइरह, तेल भर्ने, खाना बोकेर जानुपर्छ। खाना धेरै रुममा छुट्टी हानेकोलाई खाना बोकेर हिँड्नुपर्ने कि यार। सधैँ यस्तै छ, भ्यू बबाल। के भन्ने अरू त यार, गाडीले ड्याम्मै ठोक्ला। छुट्टी भयो 7 बजे आज, 3 बजे जाने मान्छे 7 बजीसम्म रोकियो। ल, अब सिधै रुममा। भिडियो बनाएपछि त बोल्ने केही बोल्ने बोली त नआउँदो रहेछ कि यार। गाह्रो, पानी पर्न लाग्यो यार।
ल चट्ट रुममा गइन्छ।
A few moments later.
जाँदा पनि अँधेरै, आउँदा पनि अँधेरै आज त यार ओतीले गर्दा। ए हे छुट्टी बोय केटाहरू थै फेरि यार।
छुट्टी भयो तपाईँको ओभर टाइम भयो।
ओभर टाइममा राख्नु नि त आज यार बिजोग यार।
भनेपछि
यो माथि र सुप्नीलाई दिएर आऊ त। यसको खाना हो त्यसको। तिमीहरू दुइटालाई फेरि हयो ल्याइदिएछु ल। केही हुन्न,